अब भन्नुपर्दा बालेन सरको मुख हाम्रो भाग्य जस्तो नि देखिन्छ। कतिपय महिलाहरू एक्लो पनि हुन सक्नुहुन्छ, उहाँहरूको जीविका कसरी चलाउँ भन्ने पनि पिर हुन्छ।
बालेन सर आएपछि चाहिँ सबैजनालाई रोजगार पनि देखा, काठमाडौँ ठाउँ राम्रो बनाउनु भएको।
हजुर हजुर हजुर। अँ है।
मलाई त खासै डर के लागिरहेछ भने हाम्रो यो 90 दिन अथवा 100 दिनको मिति सिद्धिएपछि म के गरौँला त बच्चाको लागि?
अँ
स्कुलबाट बिल आउँछ, डर लाग्छ सर मलाई, के गरी तिरौँ?
है।
घरमा खाना बनाउनै पर्यो, आगो बाल्नै पर्यो, दाउरा बाल्छु सर म त ग्यास भर्न नसकेर।
अब यो हराएछ यहाँ।
यहाँ दुबो हराएछ सर, दुबो हराएछ।
हजुर हजुर।
अनि दुबोलाई चाहिँ यसो खोजी हिँडेको क्या सर। योभन्दा अगाडि काठमाडौँ ठाउँ कति दुर्गन्ध थियो, कति गन्ध थियो, नाक थुनेर हिँड्नु पर्थ्यो।
अँ अँ।
अहिले त राम्रो छ नि।
खेतबारी गऱ्यो भन्दा नि बढी याद आएछ थियो।
बालेन सरको मन पग्लेर हामीलाई नछुटाइकन काम दिनुभयो भने 10 जोडी कर जोडी बिन्ती दशमलव जोडेर यो चाहिँ हाम्रो बाँच्ने आधार यही हो सर।
अँ। अनि यो गाउँघरमा खेतालो गरेको याद आएन दिदी काठमाडौँ?
याद आउँछ, आउँछ, आउँछ हामीलाई त।
सर नमस्ते।
हुन्छ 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 हुन्छ।
सर अब म के भन्न चाहन्छु भने हाम्रो जति पनि मान्छे दिदीबहिनी दाजुभाइ सबैजना हुनुहुन्छ, आफ्नो आफ्नो टिम नछुटिकन यो गर्छु र मैले गर्न सक्छु गर्छु भन्नुन्जेल गर्न पाइयो भने योभन्दा ठुलो कुरो केही हुँदैन। कतिपय महिलाहरू एक्लो पनि हुन सक्नुहुन्छ, उहाँहरूको जीविका कसरी चलाउँ भन्ने पनि पिर हुन्छ। अनि बच्चा सानो हुन्छ, घरमा आगो बाल्ने व्यवस्था कमजोरी हुन्छ, घरमा रासन भर्ने व्यवस्था कमजोरी हुन्छ। त्यसैले सबै थोक भन्दा नि लाज पनि हुने, समस्याले बाध्यताले भन्नु नि पर्ने। कति अब त एक्लो मान्छेलाई कसरी कसको आधारले बाँच्ने त भन्दा यस्तै भयो नि काम गरेर जीविका चलाउँ भन्ने एउटा ठुलो आशा हुन्छ सर।
भनेपछि यहाँ यति बेला एकल महिलाहरू पनि हुनुहुन्छ है?
हजुर सर, हो सर, एकल महिला पनि हुनुहुन्छ, कसैको हराएको कसैको नभएको त्यस्तो पनि हुनुहुन्छ। त्यही भएर अनि यो चाहिँ हामी राम्रोसित कम्प्लेन नहुनिकन हामी गर्छौँ, कम्प्लेन नहुने गरी।
काम चाहिँ इमान्दारिताका साथ गर्नुहुन्छ।
काम चाहिँ हाम्रो काममा ठोस लाग्यो भने हाम्रो त्यसमा बोल्नु सक्दैनौँ हामी। काम राम्रोसित गरेपछि हामी सबैजनाले एक परिवार भएर सधैँभरि गर्न पाइयोस्।
हजुर, जिज्ञासा गुनासो भनेपछि चाहिँ
जिज्ञासा गुनासो भनेकै सर अब मलाई त खासै डर के लागिरहेछ भने हाम्रो यो 90 दिन अथवा 100 दिनको मिति सिद्धिएपछि म के गरौँला त बच्चाको लागि? स्कुलबाट बिल आउँछ, डर लाग्छ सर मलाई, के गरी तिरौँ?
है।
घरमा खाना बनाउनै पर्यो, आगो बाल्नै पर्यो, दाउरा बाल्छु सर म त ग्यास भर्न नसकेर।
अब काम दिन्छ होला नि त महानगरले तपाईँहरूलाई।
खोइ सर अब के हुन्छ, फर्म भर्नलाई नै भरेको छैन दोहोऱ्याएर, अनि डर लागिरहेछ मिति सिद्धियो के गरौँला, बच्चाले मम्मी यो ल्याउनु त्यो ल्याउनु भन्छ, दोस्रो सहायता छैन, जिम्तो भएर पनि सहायता पाएको छैन, धेरै वर्ष भयो एक्लै छु, बच्चाले सबै हेर्नुपर्छ, म जस्तो अरू पनि हुन सक्नुहुन्छ। त्यही भएर भगवान्को कृपाले भोलेनाथको आशीर्वादले यो काम नछुटी गर्न पाइयोस्। ठुलो धारणा हाम्रो बाँच्ने पनि आधार भयो। हामी काम गर्छौँ, नराम्रो गर्दैनौँ, राम्रो गर्छौँ। कामको आधारले हामीलाई नछुटाइकन काम लाउनु भयो भने धेरै ठुलो कल्याण पनि भयो हाम्रो पनि। अब भन्नुपर्दा बालेन सरको मुख हाम्रो भाग्य जस्तो नि देखिन्छ, किनभने हाम्रो आफ्नो आफ्नो ग्रुप नछुटिकन परिवार जस्तो माया भइसक्यो सर, सब एक आपसमा हजुर छुटी नै नसकिने गरी माया लागिसक्यो सर, के गर्ने त अब?
भइसक्यो, सबै परिवार भइसक्नु भयो। ल हेर्नुहोस् त, होइन यहाँ त के हो भनौँ न, श्रीमान श्रीमतीको जस्तै प्रेम बसिसक्यो
हजुर त्यस्तै बरु उताको कम होला, बरु कोही बेला केही ठाकठुक होला, यता त माया लाग्छ एक आपसमा, केही नहोस् जस्तो लाग्छ।
है।
बाँडीचुँडी खाऊ नखाऊ जे होला काम गर्दा एकदमै मिल्नुहुन्छ सबैजना के, आफ्नो आफ्नो ग्रुप नछुटिकन गर्न पाए सरलाई धन्यवाद पनि हुन्छ, धर्म पनि लाग्छ, हाम्रो पनि एउटा व्यवस्था चल्छ।
है,
हाम्रो कत्रो कत्रो समस्या यसैको आधारले पनि हामी बाँच्न सकेका छौँ अहिलेसम्म।
आशा छ अहिले, आशा छ होइन?
आशा धेरै ठुलो छ सर भनेर भनिसाध्यै जाने। यसै गरी अब यो सधैँभरि गर्छु भन्नुन्जेल सकुन्जेल गर्न पाइयोस्। हामीले नसकेपछि त सरहरूको कुरा हो, गर्न सकुन्जेल हामीले कम्प्लेन नराखिकन गर्छौँ। हाम्रो एक एक परिवार नछुटिकन नछरिकन आफ्नो आफ्नो ग्रुप नछुटिकन गर्नु सर।
यस्तो माया प्रेम बसिसक्यो है। हो, तपाईँलाई मात्रै दिएर पनि भएन
बस्यो, मलाई नि बस्यो, सबैजनालाई बस्यो, सबैलाई सबैलाई आफ्नो आफ्नो।
है, मान्छे त यहाँ आफूले
हजुर मैले मात्रै भन्दा स्वार्थ हुन्छ नि सर, म जस्तो समस्यादारी अरू पनि हुनुहुन्छ, म जस्तो दुखी अरू पनि हुनुहुन्छ, कतिपय महिला एक्लो एक्लो पनि हुनुहुन्छ। अनि त्यही भएर सर यो चाहिँ नछुटिकन गर्न पाइएदेखि यो कुरा माथि बालेन सरको कानमा नि पुगिकन बालेन सरको मन पग्लेर हामीलाई नछुटाइकन काम दिनुभयो भने 10 जोडी कर जोडी बिन्ती दशमलव जोडेर यो चाहिँ हाम्रो बाँच्ने आधार यही हो सर, अरू छैन।
है।
हजुर यो भने ठुलो रुखको ओता लगाएपछि हामी भिज्दैनौँ, धेरै थोरै ढिलो चाँडो यो भने परिपक्व काम हो, हामी गर्छौँ, हाम्रो कम्प्लेन हुँदैन, सबैजना एकमुष्ट भएर गर्नुपर्छ। धन्यवाद सर।
हस् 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 दिदी, हस् हस् हस्।
यो चाहिँ हामी नछुटिकन गर्न पाइयोस्।
अब चिटिक्क बनाउनुहुन्छ होइन त यो मन्दिरलाई है? ओहो, ल हेर्नु त, यहाँ त महत्त्वपूर्ण सामान हराएर खोजे जसरी दुबोलाई फोहोरलाई खोजिरहनु भएको छ है।
के गर्नु,
के हराएछ यहाँ?
यहाँ दुबो हराएछ सर, दुबो हराएछ।
हजुर हजुर, दुबो
अनि दुबोलाई चाहिँ यसो खोजी हिँडेको के सर।
यो पवित्र स्थलमा यसरी फोहोर देख्नै हुन्न तपाईँहरूले, टिपिहाल्नुहुन्छ है।
हजुर सर, हजुर
बहुमूल्य चिज हराएको जसरी टिप्नु भएको छ
के गर्नु सर,
है। आरामै हुनुहुन्छ? सबै ठिक छ नि?
सबै ठिक छ सर।
हजुर हजुर।
धेरै भएछ है यहाँ सफा नगरेको।
हजुर सर, बालेन सर आएपछि चाहिँ सफा भयो, योभन्दा अगाडि सफा भएन।
है
अब योभन्दा अगाडि नै सफा भए भए त यति फोहोर त देख्दैन थियो होला नि त सर।
यसरी टल्काउँदै हुनुहुन्छ है तपाईँहरू।
हजुर।
ओहो, ल हेर्नु, यता काठमाडौँ महानगर सबै ठाउँमा यस्तै हुन्छ होइन त? हो, हराभरा सफा चिरिचट्ट होइन, सफा गर्ने ठाउँमा सफा गरिन्छ, बिरुवा रोप्ने ठाउँमा बिरुवा रोपिन्छ होइन। कस्तो
पहिला पहिला नेता, पहिला पहिला
हजुर
महानगरपालिका नेताहरू आए पनि यस्तो हुँदैन थियो। हाम्रो बालेन सर आएपछि चाहिँ सबैजनालाई रोजगार पनि देखा, काठमाडौँ ठाउँ राम्रो बनाउनु भएको, सबैजनालाई दिदीबहिनीहरूलाई सबैलाई रोजगार दिनुभएको नि त।
हजुर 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 है। तपाईँको भाइ भतिज जस्तो मान्छे भनेपछि केही गर्दैछन् उसो भए
राम्रो गर्दै हुनुहुन्छ।
है।
योभन्दा अगाडि काठमाडौँ ठाउँ कति दुर्गन्ध थियो, कति गन्ध थियो, नाक थुनेर हिँड्नु पर्थ्यो। अहिले त राम्रो छ नि सबै ठाउँमा।
अहिले त तपाईँहरूले खोलामा पनि पुरै हिरा खोजे जसरी किरा खोजिरहनु भएको छ अरे है।
खोजेको छ सर, हामीले त गरेका छौँ।
चम्काउँदै हुनुहुन्छ काठमाडौँलाई, काठमाडौँ महानगरलाई
रोजगार पाउन गाह्रो छ है दिदी काठमाडौँमा।
काठमाडौँमा गाह्रो थियो, बालेन सरले सबैले दिनुभएको छ रोजगार।
दिनुभएको छ। बेरोजगारीले रोजगारीसँगै काठमाडौँ महानगरले पनि मुहार फेर्दैछ उसो भए।
राम्रो गर्दै हुनुहुन्छ सबैजनाले। अब योभन्दा अगाडि कति नेता आए, कति गए, कति आए, गरे देख्नु भएको त तपाईँहरू पनि पत्रकार हुनुहुन्छ त।
हजुर है, हो नि। ओहो, कसैले गरेनन्।
ल हो कि होइन भन्नुहोस् त।
अनि दिदी,
त्यतिखेर गर्नुभयो त, गर्नु भएन नि त।
अनि यो गाउँघरमा खेतालो गरेको याद आएन दिदी? काठमाडौँ
याद आउँछ, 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 हामीलाई त आउँछ।
होइन, यो काठमाडौँको सहरमा पनि बर्खामा खेतालो गरे जस्तो याद आयो जस्तो छ त यहाँ त है।
हो हो सर, हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो, जहाँ पनि त्यही हो सर।
कि के हो? कति वर्षदेखि काठमाडौँ बसिरहनु भएको छ?
हामी त आउजाउ गरेका छौँ सर।
ए त्यसो भए तपाईँ त उहाँ खेतमा यहाँ खनजोत गर्दै गरे जस्तो झझल्को आइरह होला
आउँछ सर त्यो त।
होइन? काठमाडौँ सहर यो उपत्यकाको मुटु ठाउँमा तपाईँहरूले चाहिँ यो खेतालै गरे जसरी फोहोर सफा गरिरहनु भएको छ है।
हजुर सर,
कति बजेदेखि कति बजेसम्म गर्नुहुन्छ?
हामी 6 बजेदेखि 1:30 बजीसम्म।
हो, ए खुसी हुनुहुन्छ?
हजुर सर,
काम पाएको त खुसी हुनुहुन्छ होला, कस्तो छ?
खुसी छ, सबैजनालाई खुसी भन्नु पऱ्यो सर होइन। योभन्दा अगाडि त अब खुसी थिएन भन्नु पऱ्यो सर।
अब गरी खान पाइएको छ, खुसी हुनु त परिगयो नि होइन र?
है, गरी खान पाइएछ,
गरी खान पाइएको छ,
पेट पाल्नु परेको छ, छोराछोरीलाई पढाउनु परेको छ, हुर्काउनु परेको छ है।
पेट पाल्नु पढाउनु परेछ, अब गरी त खानु परिगयो नि।
कहाँ आमा तपाईँको घर चाहिँ?
हाम्रो कोसीपारी काभ्रे।
कति वर्षको हुनुभयो तपाईँ?
म अब 40 वर्ष अलिकति होइन,
ए हजुर हजुर, 40 लाग्यो है।
अब लाग्ने चाहिँ 40 भदौबाट।
ए है,
के गर्नु अब दुखी गरिब भएपछि गर्नु नि परिगयो होइन,
होइन होइन, काम गर्नलाई दुखी गरिब भन्ने हुँदैन, काम सबैले गर्नुपर्छ, काम सानो ठुलो हुँदैन भन्छन् नि।
त्यही त बच्चा पढाउनु परिगयो अब।
तपाईँहरूलाई त यति बेला काठमाडौँ महानगरमा यसरी सरसफाइ गर्ने कर्मचारीलाई सबैलाई भन्दा इज्जत सम्मान गरेका छन्, थाहा छ तपाईँहरूलाई
हजुर हजुर, बालेन सरले गर्नुभएको छ हामीलाई, राम्रो गर्नु काम दिनुभएको।
है? काम दिनुभएको छ, जनताहरूले पनि यति बेला तपाईँहरूलाई कति राम्रो भन्छन् है। काम सानो ठुलो हुँदैन, कामको इज्जत तपाईँहरूबाट सिकिरहेको छन् यति बेला देशैभरि है।
हजुर हजुर, के गर्नु सर, अब गरेर खानु परिहाल्छ होइन, बालबच्चा पढाउनु पर्यो होइन र?
गरिब हजुर हजुर है,
बालबच्चा पढाउनु पर्यो, आफूले नि खानु पर्यो। बालेन सरले राम्रो गर्नुभएको, हामीलाई फेरि फेरि पनि राम्रै गर्दै हुन्छ।
हजुर हजुर। ए कति समयको लागि आउनु भएको छ यो जागिर यहाँ काठमाडौँ महानगरसँग चाहिँ?
खै 3 महिना भनेको छ, 3 महिनाबाट सकिया छैन।
सकिन लाग्यो क्या? अलिक पिर गर्नुभयो। ए
होइन, ग्याप गरेर बोलाउनुहुन्छ उहाँहरूले, बोलाउनुहुन्छ, ग्याप गरेर बोलाउनुहुन्छ उहाँहरूले,
ए फेरि पनि बोलाउनुहुन्छ है? ए ल, ढुक्क हुनुहुन्छ तपाईँहरू होइन? हो।
ग्याप गरेर बोलाउनुहुन्छ।
तर तपाईँहरूको त यही तरिकाले हो भने त सदाबार हुन्छ जस्तो छ
खोइ अब के गर्नुहुन्छ उहाँहरूले अब।
होइन? अब यो झार दुबो त फेरि पनि पलाइहाल्छ, फोहोर त फेरि पनि भइहाल्छ होइन?
हजुर सर।
यसरी नै गर्ने हो भने त, यदि नेतृत्वले गर्यो भने त तपाईँहरूलाई सधैँलाई जागिर मिल्ला जस्तो छ है। दाइ नमस्कार। नमस्कार। ए हजुर, खेतीपाती गरेको याद आयो जस्तो छ त।
नमस्कार। हजुर, खेतीपाती गऱ्यो भन्दा नि बढी याद आयो साँच्ची हो।
हो।
हो, अब के गर्ने, खेतीबारी गर्नुलाई भन्दा राम्रो गर्नु पर्ने हो है, तर झार चाहिँ गर्ने छ यहाँ हरियालीको होइन, एकदम अब राम्रो गरेछ यहाँ। कस्तो कस्तो मन्दिर अघि काम गरेको त्यहाँ हेर्नुहोस् कस्तो भएको छ। अब यो सबै मान्छेले मिलेर यस्तै गर्नुपर्छ के अरे सधैँभरि सधैँभरि यति राम्रो गऱ्यो भने कहिले पनि के अरे ऊ हुँदैन, फोहोर हुँदैन।
फोहोर हुँदैन, दुर्गन्ध हुँदैन।
हजुर,
पवित्र स्थलमा चाहे गुम्बा होस्, चाहे मठ मन्दिर होस्, चाहे चर्च होस् होइन, तर सरसफाइ राख्नुपर्छ होइन त?
मन्दिर होस्, बाटोघाटो होस्, सब होस्, हजुर पर्छ पर्छ, हजुर त्यही,
सबै नागरिकको भूमिका निर्वाह गर्नुपर्छ होइन दाइ?
हजुर यही हो कुरा।
के भन्नुहुन्छ यही होइन त?
ल अब अन्त हेर्नुहोस्।
हस् हस्।